मैले भने सर मेरो यो सुन राख्नु भएको छ, मलाई प्रमाण दिनुहोस् न त, मेरो राखेको प्रमाण चाहियो नि त। मैले माग्ने बेला तपाईँको लगेजसम्म चेक गर्नुपर्ने छ, तपाईँको लगेजमा केही आएको जस्तो छ, तपाईँले धेरै कुरा नगर्नुहोस्, अझ समस्यामा पर्नु होला भने। त्यो बिहेभ चाहिँ जुन गर्नुभयो उहाँहरूले, जुन त्यो म प्रतिको एकदमै हट भयो कि मलाई। अनि 18 घन्टाको काट्नेसम्म 43 घन्टामा काट्यो, 87,842 रुपियाँ उहाँहरूले खाममा राख्नुभयो यस्तो उसमा होइन, लिफाफामा राख्नुभयो, सिक्री बोर्डिङ पास पासपोर्ट।
अह।
मेरो सिक्री राखेको प्रमाण खै त मलाई चाहिन्न, मलाई त दिनु पऱ्यो नि त प्रमाण भनिसकेँ। धेरै बढी नबोल्नुहोस्, समस्यामा पर्नुला भन्नुभयो मलाई।
उहुँ।
समस्यामा पर्नु, म के समस्यामा पर्छु, मैले चोरेर ल्याएन, प्लेनबाट झरेर बाहिर आउट हुन लाग्छ भने त तिनीहरूलाई गर्ने व्यवहार त उहाँहरूले मिठो गर्नु पऱ्यो नि त। तपाईँ अलि धेरै नबोल्नुहोस् है, बढी बोल्यो भने समस्यामा पर्न सक्नुहुन्छ। फेरि त्यहाँ पनि त्यही शब्द आयो। नमस्कार, म नेत्र विनोद अधिकारी, गीतकार। म 8 वर्षपछि अमेरिकादेखि नेपाल आएको, घरमा आफ्नो मातृभूमि आफ्नो देश नेपालमा आएको, कतार एयरलाइन्सबाट आएँ म।
उहुँ। कति कति आइपुग्नु भयो ठ्याक्कै?
14 गते, हजुर
14 गते भनेपछि आज कति गते, 19 गते जति भयो होला।
हजुर 14 गते।
त्यसपछि
तपाईँको पुरानो घर चाहिँ कता?
मेरो पुरानो घर पुरानो दाङी, हजुर
दाङ होइन? भनेपछि अमेरिकाबाट लगभग 8 वर्षको बसाइपछि तपाईँ नेपाल आउनुभयो।
हजुर।
ए, भनेपछि अनि एयरपोर्टमा चाहिँ हजुरलाई थोरै समस्या भयो भनेर भन्नुभयो होइन?
एयरपोर्टमा समस्या भयो मलाई होइन।
ए, ठ्याक्कै के समस्या परेको थियो हजुरलाई एयरपोर्टमा चाहिँ?
एयरपोर्टमा के भयो भनेपछि अब घर आउँदाखेरि मान्छे एक्साइटेड भए हुन्छ, खुसी भए हुन्छ बच्चा बच्चीसँग।
आहा।
तर त्यहाँनिर के भयो भन्नुहुन्छ भने जब म इमिग्रेसन चेक गरेर निक्लिँदाखेरि
उहुँ।
जो चेक गर्ने हुनुहुन्छ सरहरू हुनुहुन्छ, उहाँहरूले यो सिक्रीको पथ,
तपाईँको सिक्री?
हजुर यो सिक्री मैले यस्तो लगाएको थिएँ, यो सिक्री लगाएपछि उहाँले चेक गर्नुभयो, यस्तो हात उठाइयो होइन, चेक गरिसकेपछि ए हजुरको सिक्री रहेछ भन्नुभयो, ए छ सर भने।
ए। अहँ। उहुँ।
अनि कतिको हो यो भन्नुभयो, 4 तोला जति होला सर, कति छ भन्ने कुराकानी गरेँ होइन, 4 तोला जति होला भने। भनिसकेपछि उहाँले ए निकाल्नुहोस् निकाल्नुहोस् भन्नुभयो, ए निकाल्नुपर्ने हो सर भने मैले, निकाल्नुहोस् यसलाई निकाल्नुपर्छ भन्नुभयो। अनि मैले निकालेँ, निकालिसकेपछि कहाँ लग्नु लाउनुभयो सर भनेर मैले सोद्धाखेरि उहाँले चेक गर्नु पऱ्यो नि त यहाँ भनेर भन्नुभयो। अनि चेक गर्नु उतातिर तौल्ने ठाउँमा लग्नुभयो। लगिसकेपछि मैले भने किन चेक गर्नु पऱ्यो सर 4 तोलाको सुनको भनेर भनिसकेपछि धेरै बढी नबोल्नुहोस्, समस्यामा पर्नुला भन्नुभयो मलाई।
उहुँ।
समस्यामा पर्नु, म के समस्यामा पर्छु, मैले चोरेर ल्याएन होइन, मिहिनेत गरेर कमाएर दुःख गरेर अर्काको देशमा सङ्घर्ष गरेर ल्याएको हो नि त भनेर भनिसकेपछि धेरै बढी नबोल्नुहोस् है भन्नुभयो। भनिसकेपछि एकजना अर्को मान्छेलाई, अर्को स्टाफ, अब उहाँहरूको स्टाफको हुनुहुन्छ, पहेँलो पहेँलो ज्याकेट लगाउनु भएको थियो, उहाँलाई दिनुभयो। उहाँको पछि पछि म यता आएँ। आइसकेपछि तपाईँको बोर्डिङ पास र पासपोर्ट ल्याउनुहोस् भन्नुभयो। बोर्डिङ पास र पासपोर्ट दिएँ मैले। दिइसके पछाडिबाट उहाँहरूले खाममा राख्नुभयो यस्तो उसमा होइन, लिफाफामा राख्नुभयो, सिक्री बोर्डिङ पास पासपोर्ट राखिसके किन राख्नुभयो त सर भनिसकेपछि तपाईँको लगेजमा पनि अरू सामान आएको जस्तो छ, त्यसलाई चेक गर्नुपर्छ भनेर भनिसकेपछि तपाईँ तुरुन्त गएर लगेज लिएर आउनुहोस् उता गएर भन्नुभयो। अनि मलाई यो मेरो पासपोर्ट त दिनुहोस् नि भनिसकेपछि अहिले पाउनुहुन्न भन्नुभयो, त्यो भित्र राखिसकेपछि। अनि म लगेज लिएर
के के सामान लगाउनु त्यहाँनिर तपाईँको पासपोर्ट, अरू सुनको सिक्री, boarding pass, ए।
passport boarding pass अरू नै अरू त थिएन नि त मसँग,
पासपोर्ट बोर्डिङ पास सिक्री।
सिक्री, अँ।
सिक्री पासपोर्ट बोर्डिङ पास सिक्री होइन लगिसकेपछि अनि म अब उता आफ्नो लगेज लिनु जानु पऱ्यो।
उहुँ।
लगेज लिएर आइसक्दाखेरि सर मेरो सिक्री राखेको मैले के पाउँछु भने पहेँलो रसिद छैन तपाईँसँग भन्नुभयो। मसँग पहेँलो रसिद छैन सर, दिनुभएकै छैन।
उहुँ।
खै पासपोर्ट बोर्डिङ पास ल्याउनुहोस् भन्नुभयो। त्यो त हजुरले लग्नु भयो भनेर भनिसकेपछि तपाईँसँग हुनुपर्ने पहेँलो रसिद, हामीले तपाईँको सामान, मेरो सिक्री बोर्डिङ पास पासपोर्ट सब हजुरसँग छ, मलाई केही दिनुभएको छैन भनेर मैले अलि अलि जोरले भने होइन। भनिसकेपछि पछि तपाईँ अलि धेरै नबोल्नुहोस् है, बढी बोल्यो भने समस्यामा पर्न सक्नुहुन्छ। फेरि त्यहाँ पनि त्यही शब्द आयो।
उहुँ।
उतातिर सशस्त्रले भन्नुभएको थियो, यतातिर आइसकेपछि अर्को त्यहाँ अब त्यो भन्सारको अथवा कसको हुनुहुन्छ उहाँहरूले भन्नुभयो, उहाँमध्येमा एकजनाले भन्नुभयो। भनिसकेपछि मसँग प्रुफ केही पनि छैन नि त, उहाँलाई सिक्री दिएको प्रुफ पनि छैन, मसँग आफ्नो भएको पासपोर्ट पनि छैन।
उहुँ।
त्यति भइसकेपछि पछि उहाँहरूले मलाई पासपोर्ट त्यही भित्र छ, त्यो ल्याउनुहोस् मलाई, त्यो भित्र पासपोर्ट छ भनेर मैले जबरजस्ती। अनि नाम के हो तपाईँको भन्नुभयो, नाम यो भने पुरा त्यो खोदल्नु भयो, त्यो डब्बा रहेछ, यस्तो डब्बा थियो होइन, त्यसमा खोदल्नु भयो र अनि बाहिर नामभरि टिपिदिनु भएको रहेछ त्यसमा, नत्र भने नाम पनि टिप्नु भएको थिएन, के टिप्नु भएको थियो मैले थाहा पाएन। 3-4वटा खोलिसकेपछि मेरो निक्ल्यो र के नाम हो भन्नुभयो, मेरो यो नाम भनेर मैले नाम भनिसकेपछि मलाई बोर्डिङ पास र पासपोर्ट दिनुभयो।
उहुँ।
मेरो सिक्री राखेको पहेँलो त्यो यो पहेँलो रसिद हुने हो छ, त्यो रसिद केही पनि दिनुभएको छैन। रसिद नदिइसकेपछि मैले भने अब मैले यहाँ सिक्री राखेको प्रमाण खै त मलाई भनिसकेपछि अहिले तपाईँ पहिला लगेज चेक गर्नुहोस्, लगेज तपाईँको खोलेर एकदम चेक गर्नुहोस्, तपाईँ किन यहाँ कराइरहनु भएको छ भन्नुभयो। त्यो बिहेभ के जस्तो मलाई मेरो सामान राखिदिएको, मेरो सिक्री चेक गरेको मलाई केही टेन्सन छैन, किनभने कानुन अनुसार गर्नुपर्छ र आफू यहाँ चाहिँ जे नियम छ त्यो अनुसार गर्नुपर्छ। तर त्यो जुन बिहेभ छ उहाँहरूले गरेको बिहेभ
भनेपछि एयरपोर्टमा भएका कर्मचारीहरू जुन व्यवहार तपाईँलाई गरे
हो त्यो मलाई त्यो चाहिँ मलाई चाहिँ एकदमै छोयो कि भित्र। म यत्रो देशपछि आउनु लाग्छु, उहाँहरूले त गर्नु पनि गल्ती गरेको भए पनि गल्ती गरेको मान्छेलाई पनि राम्रो तरिकासँग त्यसलाई सम्झाएर त्यसलाई चाहिँ जुन ठाउँमा पुऱ्याउनु पर्ने हो पुऱ्याइन्छ नि त्यो गल्ती गरेलाई। गल्ती गरेको छ भन्दैमा त्यति नै ऊ गर्ने कुरो हुन्न नि। फेरि त्यो एयरपोर्ट
तपाईँले लाउनु भएको जुन सिक्री लाउनु भएको थियो नि, जुन कति तोलाको थियो ठ्याक्कै?
हजुर यो 43 ग्रामको भयो, हजुर
43 ग्रामको। अनि नियमले चाहिँ कति ग्रामसम्म ल्याउनु पाइने रहेछ?
25 ग्रामसम्म लिन पाइँदैछ,
25 ग्रामसम्म। भनेपछि थोरै कति 18 ग्राम, 18 ग्राम बढी भयो।
18 ग्राम बढी भयो।
अनि त्यसको तपाईँले सरस्वती रूपमा म नियमअनुसार पैसा तिर्छु भन्नुभएकै थियो।
मैले होइन, मैले कानुनमा लागे अनुसार मैले तिर्छु, कति मैले कानुनमा कति लाग्छ मैले कानुन अनुसार तिर्छु, तर मैले चाहिँ यो बिहेभ मलाई ठिक भएन भनेर मैले भन्ने
तर त्यहाँका कर्मचारीले जुन व्यवहार गरे तपाईँहरूलाई, त्यो व्यवहार चाहिँ तपाईँलाई चित्त नबुझेको।
म चित्त बुझेन, मलाई त्यो चित्त होइन। आज पनि मैले यो कानुन अनुसार तिरेर ल्याएँ
तिरेर ल्याउनु भयो। ए
होइन, तिरेर ल्याएर मैले जिरोबाट तिरेँ।
कति पैसा तिर्नुभयो ठ्याक्कै?
मैले आज तिरेँ 87,842 रुपियाँ मैले आज तिरेँ। किन तिरेँ भन्नुहुन्छ भने मैले तिर्नु पर्ने त तपाईँको 18 ग्रामको मात्रै हो नियमअनुसारको है। तर त्यहाँनिरको के भयो भन्नुहुन्छ भने मैले पहिलो रसिद ल्याउनुहोस् भनेर दिइसकेँ, आइसकेँ, मैले मसँग पासपोर्ट र ऊ मात्रै छ, के अरे त्यो बोर्डिङ पास छ, त्यहाँबाट म भित्र कुरा गर्न जानुहोस् भनेर भनिसक्नुभयो। म भित्र कुरा गर्न गएँ, भित्र कुरा गर्न गएँ
हुन्छ हुन्छ।
होइन, भित्र कुरा गर्न म गइसकेपछि उहाँ म्याडम हुनुहुन्थ्यो, म्याडमसँग मैले कुरा गर्ने बेला अलि म अलि तात्या पनि थिएँ कि रिस पनि उठ्छ नि त मान्छेलाई होइन होइन।
हो नि, यत्रो 8 वर्षपछि नेपाल फर्किँदै हुनुहुन्छ, परिवारसँग खुसी मनाउला भन्ने तपाईँले सोचिराख्नु भएको थियो, तर तपाईँले एयरपोर्टमा जुन व्यवहार पाउनुभयो एयरपोर्टका कर्मचारीबाट होइन, अलिकति त्यो चाहिँ तपाईँले चित्त बुझेन।
धेरै घुमाइयो के त्यो। त्यहाँनिर कस्तो हुनुहुन्छ नि मान्छेलाई, मैले अलिकति केही बोल्न सक्ने मान्छे भएँ, कुरो काट्न सक्ने भएँ, जसको जे भए पनि मैले सोध्न सक्ने भएँ। कोही त नसक्ने मान्छे छ नि त, बिहेभ त राम्रो गर्नु पऱ्यो नि त त्यहाँभित्र। उहाँहरू कति समयसम्म खटिनु भएको छ उहाँहरूको पार्टको कुरो हो। आउने मान्छे एयरपोर्टबाट झरेर प्लेनबाट झरेर बाहिर आउट हुन लाग्छ भने त तिनीहरूलाई गर्ने व्यवहार त उहाँहरूले मिठो गर्नु पऱ्यो नि त। जसले जे लिएर आओस्, लिएर आउनेले के लिएर आयो त्यसमा सरोकार भएन, तर लिएर आउनेलाई कारवाही गर्नु पऱ्यो, गलत गर्नेलाई कारवाही गर्नु पऱ्यो कानुन अनुसार, तर बिहेभ त राम्रो गर्नु पऱ्यो नि त, हो किन भन्नुहोस् न। त्यहाँको मान्छेले त बिहेभ त राम्रो गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो बिहेभ चाहिँ जुन गर्नुभयो उहाँहरूले, जुन त्यो म प्रतिको एकदमै हट भयो कि मलाई। अनि भित्र म्यामुनि गएर मैले भने मेरो यो के अरे सिक्री राखिदिनु भएको छ, मलाई दिया यही हो, मेरो सिक्री राखेको प्रमाण खै त मलाई चाहिन्न, मलाई त दिनु पऱ्यो नि त प्रमाण भनिसकेपछि एकजना निलो ज्याकेट लगाएको मसँग सँगसँगै मैले चाहिँ उहाँलाई सोधेको थिएँ, यहाँ भित्र जाने पनि अब मैले त केसम्म भने हुनुहुन्छ नि, भित्र गएर म्याडमसँग कुरा गर्नुहोस् भन्ने बेला मसँग सँगसँगै एकजना हिँड्नुहोस्, किनभने यो नेपाल हो, जे पनि हुन सक्ने हो मैले बुझिसकेँ, त्यस कारण मसँग यहाँ अनुमति बिना प्रवेश निषेध लेखा छ, त्यो अनुसार सबै तपाईँहरू हिँड्नुहोस् भनेर मैले भनिसकेँ। एकजना मसँग सँगसँगै जानुभएको थियो, उहाँसँग भनिसकेपछि उहाँ म्याडमले त्यो उहाँको जानुहोस् त सिक्री कुन लिएर आउनुहोस् भनेर जाने बेला गइसकेपछि उहाँ मेरो पहेँलो रसिद कटिसकेको रहेछ। पहेँलो रसिद कटिसकेपछि जसले मलाई चाहिँ उहाँ बाहिरसम्म लगेर जानुभएको थियो उहाँले चाहिँ के भन्नु भनेपछि, सिधा गएर ऊ त्यहाँ गएर बिल काट्नुहोस् तपाईँले भन्नुभयो। पहेँलो रसिद लगेर म भित्र जाने मान्छे, उहाँ निलो ज्याकेट लगाएको मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ नाम थाहा भएन मैले, त्यहाँ गएर बिल काट्नुहोस् ऊ त्यहाँबाट भनेर त्यहाँ उसमा गएर बिल काट्नुहोस् भनिसकेपछि अब त्यहाँको कर्मचारीले भनिसकेपछि त जानु पऱ्यो बिल काट्न। बिल काटेर म भित्र गइसकेपछि मेरो कतिको काट्यो त भन्छ 43 ग्रामको काट्यो, काट्न पर्ने मेरो 18 ग्रामको हो, मैले ल्याउन पर्ने हिसाबले ल्याएकोमा त्योभन्दा बढी मैले कानुन अनुसार तिर्छु भनेकै छु। मैले 18 ग्रामको काट्नेसम्म 43 ग्रामको काट्यो। काटिसकेपछि म भित्र गइसकेपछि के भयो भने मैले त बिल लिएर गएँ भित्र बिल र त्यो लिएर गइसकेपछि फेरि त्यतिखेर भित्र जाने बेला तपाईँले यो तिर्नै पर्छ भन्नुभयो मलाई। अनि मैले भने त्यतिखेर मैले चाहिँ मैले पाउने कति हो त भनेर मैले चाहिँ जिरैदेखि हानिदिइसकेपछि मैले पाउने कति हो भनेर मैले त्यहाँ कुरो राखेन। किन राखेन भन्नुहुन्छ नि, मलाई पहिला त्यो बिहेभ थियो, मैले चाहिँ अब बाहिर गएर केही न केही कुरो राख्नुपर्छ होइन, हेपाइको कुरो राख्नुपर्छ। कानुन मैले तिरेको कुरो छैन, तिरेको कुरो छैन है, हेपाइको कुरो चाहिँ मैले राख्नुपर्छ। जानेर राख्ने ठाउँ पाउँछु त्यहाँ।
कहाँ कहाँनिर तपाईँलाई चाहिँ साह्रै चित्त दुख्यो होइन? जस्तो कि तपाईँ 8 वर्षपछि अमेरिका फर्केर अमेरिकाबाट नेपाल आउनुभयो होइन, अब तपाईँले जुन यो सुनको विषयले लिएर मात्र नहोला, अनेक अनेक कुरा क्रियाकलापहरू पनि छन् नि त एयरपोर्टभित्र होइन।
हजुर,
एयरपोर्ट सुध्रियो होइन, अब एयरपोर्टमा पहिलाको जस्ता समस्या छैनन् भन्ने कुराहरू आम जनमानसमा पनि छ, तर वास्तविक रूपमा तपाईँले त्यहाँनिर देख्नुभयो नि जुन
जस्तो मैले सोध्ने बेला सर यो के को लागि लग्न लाउनु भयो त भनेर सोध्ने, धेरै नबोल्नुहोस् है, फस्न सक्नु अझै समस्यामा पर्नुहुन्छ भन्ने कुरो क्या।
भनेपछि बुदागत रूपमा उहाँहरूको पहिले एक नम्बरमा व्यवहार
व्यवहार मलाई व्यवहार चाहिँ ठिक भने जानेर कोही, अब मैले भने सर मेरो यो सुन राख्नु भएको छ, मलाई प्रमाण दिनुहोस् न त, मेरो राखेको प्रमाण चाहियो नि त। मैले माग्ने बेला तपाईँको लगेज समेत चेक गर्नुपर्ने छ, तपाईँको लगेजमा केही आएको जस्तो छ, तपाईँले धेरै कुरा नगर्नुहोस्, अझै समस्यामा पर्नु होला भन्ने के। जसलाई जे जे क्वेसन सोध्यो उही समस्याको कुरो निकाल्ने के, बोल्यो कि नै समस्यामा पर्लास् होइन। अनि यो कहाँ गएर सोध्ने हो त भनिसकेपछि उसलाई सोध्नुहोस्, उसलाई सोध्नुहोस्,
भनेपछि क्लियर कुरा नगरिदिने, मान्छेलाई अल्झाइराख्ने।
क्लियर कुरा नगर्ने, अल्झाइराख्ने र क्वेसन चाहिँ यसले नगरोस् भन्ने सोच के।
ए भनेपछि हामी नै पावर हौँ भन्ने खालका।
हामी नै पाएर के, जस्तो मलाई लागेको फिल है, अरूलाई कुन तरिकाले बिहेभ गर्नुभएको छ उहाँहरूको पार्टको कुरो हो।
त्यसै तपाईँले त्यहाँ देख्नुभएका अब अन्य अन्य
एकजना बहिनीलाई मैले भेटाएको थिएँ, मेरो पछाडि बिल काट्ने हुनुहुन्थ्यो, उहाँको आँखाबाट तप्पा आँसु समेत चुहाएको देखाएको थिएँ मैले। उहाँ कहाँबाट आउनुभयो, को हुनुहुन्छ,